गत वर्ष संघीय संसदमा दर्ता भएको विद्यालय शिक्षा सम्बन्धी विधेयकका केही प्रावधानमा असन्तुष्टि जनाउँदै झण्डै एक साता शिक्षकहरूको आन्दोलन चल्यो। तर शिक्षकहरूको माग सम्बोधन भएन। तर सो आन्दोलनका क्रममा शिक्षकहरूले प्रस्तुत गरेका रचनात्मक विरोध प्रदर्शन भने अझै ताजा छ। शिक्षक होमनाथ नेउपानेले सडकमा आफ्ना मागहरू राख्ने क्रममा रचनात्मक ढंगले लगाएको नाराले उनलाई चर्चामा ल्याएको थियो।
तिमीलाई कसले पढायो? मन्त्री कसले बनायो? मन्त्री कसले बनायो? मन्त्री कसले फुस्काउँछ?
गत वर्षको यो प्रसङ्ग जोड्नुको तात्पर्य हो फेरि आन्दोलनमा होमिएका शिक्षकहरूले अहिले सडकमा देखाएको चेतना र प्रदर्शन शैली। यसअघि सरकारसँग पटक पटक भएका सहमति कार्यान्वयन नहुँदा रुष्ट बनेका शिक्षकहरू विद्यालय शिक्षा ऐन जारी हुनुपर्ने अडानमा छन्। विद्यालय शिक्षा ऐन जारी नभएसम्म सडक सङ्घर्ष नछोड्ने अडानमा रहेका उनीहरू संघीय राजधानी काठमाडौँ केन्द्रित आन्दोलनमा होमिएका हुन्। सडक आन्दोलनमा होमिएका शिक्षकहरूले देखाएको सचेतना र विरोध शैली भने यसपटक पनि चर्चामा छ। आन्दोलन भन्न साथ निषेधित क्षेत्र तोड्ने, सुरक्षाकर्मीसँग भिड्ने, ढुङ्गामुढा र तोडफोड गर्ने आम बुझाइरहँदै आएको छ, जसको ज्वलन्त उदाहरण केही दिन अगाडिको तीनकुने घटनालाई लिन सकिन्छ, जुन घटना अझै ताजा छ। तर बुधबारदेखि काठमाडौँ केन्द्रित अनिश्चितकालीन सडक आन्दोलनमा उत्रिएका शिक्षकहरूको आन्दोलन भने बडो शान्त र संयमित छ। कुनै पनि किसिमको क्षति नगरी विरोधका कार्यक्रम गर्न सकिन्छ भन्ने शिक्षा शिक्षकहरूको आन्दोलनले दिइरहेको छ। सडक किनारा तथा बीच भागको डिभाइडरमा लगाइएको बोट बिरुवामा क्षति नपुगोस् भनेर आन्दोलनकारी शिक्षक स्वयं त्यसको सुरक्षामा खटिएका छन्। आफूसँगै अरूलाई पनि क्षति पुग्न सक्ने सडक संरचनामा नहिँड्न भन्दै आग्रह गर्ने तथा सम्झाउने कार्यले चेतनशील गुरुहरूको आन्दोलन कति शान्तिपूर्ण र सृजनशील छ भन्ने प्रश्न पारेको छ। काठमाडौँको माइतीघर बिजुली बजार क्षेत्रको मध्य सडक क्षेत्रमै देखिएको यो नाचगान र रमाइलो झट्ट हेर्दा जो कोहीलाई कुनै मेला महोत्सवको झल्को आउन सक्छ।
एउटा माग मान्देऊ, शिक्षा ऐन ल्याइदेऊ, भएन छैन, ए हरे राम भएन छैन।
कतै कविता गुन्जिरहेका त कतै भजन, कतै पुराना गीतहरूको भाका त कतै अहिले भाइरल बनेका गीतहरूको भाका प्रयोग गर्दै आआफ्ना शब्द र शैलीमा आफ्ना मागहरू सडकमा गुन्जाइरहेका छन्। यी सबै भाकाहरूमा सडकमा उपस्थित भिड आआफ्नै ढङ्गले रमाइलो गरिरहेका हुन्छन्। अनेक भाकामा आफ्ना पीडा र मागहरू गुनगुनाइरहेका छन्। गीत, कविता र भजनमा आफ्ना माग तथा गुनासाहरू सरकारलाई सुनाइरहेका भेटिन्छन्। सडक संरचना तथा बोट बिरुवामा क्षति नपुगोस्, फोहोर नहोस् भनेर आन्दोलनरत शिक्षक स्वयंले अपनाएको सचेतनाप्रति काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहले समेत प्रशंसा गरेका छन्।
पत्रकारलाई पनि हामीले र्यालिङमा जान दिएका छैनौँ, फुलका बिरुवा भाँच्न दिएका छैनौँ, हामीले दुबो मार्न दिएका छैनौँ।
सकेसम्म एक झुर्को पनि केही फोहोर नगरिकन र एउटा एउटा फुलको कोपिला पनि ननमेटिकन फर्किने तयारीमा छौँ।
गत वर्षको असोजमा संघीय संसदमा दर्ता भएको विद्यालय शिक्षा सम्बन्धी विधेयकका केही प्रावधानमा असन्तुष्टि जनाउँदै देशभरका सामुदायिक विद्यालयमा पठन पाठनलाई ठप्प पारेर शिक्षक कर्मचारीहरू काठमाडौँ केन्द्रित आन्दोलनमा होमिएका थिए। त्यसबेला शिक्षकहरूले झण्डै एक साता काठमाडौँमा गरेको सडक आन्दोलनपछि शिक्षक संगठन र सरकारबीच 6 बुँदे सहमति भएको थियो। चैत्र 18 गते अन्त्य भएको हिउँदे अधिवेशनमा विद्यालय शिक्षा विधेयक सदनमा ल्याउने भनिए पनि सरकारले नल्याएपछि उनीहरू फेरि विरोधमा उत्रिएका हुन्। विद्यार्थीहरू पढाएर अहिले नेता पढाउन आएको उनीहरूको तर्क छ।
र यो मुलुकमा पटक पटक सम्झौताहरू भइरहने, शिक्षकहरू चाहिँ नि तपाईँको टुलु टुलु हेरेर बसिरहने, त्यस कारणले यसपालि चाहिँ के बितिन्छ, कि जितिन्छ, कि बिताइन्छ भनेर कफन बाँधेर नेपाली तमाम शिक्षक कर्मचारीहरू यो सडकमा आउनुभएको छ। र यो हामी एक थान शिक्षा ऐन नलिकन फर्किनेवाला छैनौँ भनेर यो नारा मात्रै होइन, यो सडक हामी छोड्नेवाला छैन।
सरकारले अध्यादेशबाट भए पनि नयाँ शिक्षा ऐन जारी गर्नुपर्ने उनीहरूको माग छ। शिक्षा ऐनले सार्वजनिक शिक्षा सुधार गर्न नसकेको र नयाँ शिक्षा ऐनले सार्वजनिक शिक्षा सुधार गर्ने किसिमको आउनुपर्ने शिक्षकहरूले बताएका छन्।
शिक्षा ऐन जारी गर्नुपर्छ, नेपाल सरकारले शिक्षा ऐन जारी गर्नुपर्छ। हामी यो सडकबाट लावा लस्कर भएर आफ्नो कार्यक्षेत्रमा हामी जान तयार छौँ। अब कुनै पनि सरकारसँग, चाहे यो सरकार होस् अथवा भोलि आउने सरकार हो, हामी त्योसँग वार्ता गर्ने पक्षमा छैनौँ। आफ्नो जिम्मेवारीको काम सबैले आफ्नो निर्वाह गर्ने, हामी त्यसपछि।
753वटा हाम्रो जुन पालिकाहरू छन् यसमा 753 थरीको ऐन नियम कानुन बनाएर शिक्षा क्षेत्रमा एकदमै अराजकता मचाइएको छ।
स्कुल छोड्न मन छैन, सरकारले बोलायो। स्कुल छोड्न मन छैन, सरकारले बोलायो। शिक्षा नीति बनाउने पक्षपाती कर्मचारी चाहिँदैन, चाहिँदैन, चाहिँदैन।
नयाँ शैक्षिक सत्रको तयारीमा जुट्नुपर्ने शिक्षक कर्मचारीहरू आन्दोलनमा होमिँदा नयाँ शैक्षिक सत्र नै प्रभावित हुने सम्भावना छ। आन्दोलनरत शिक्षकको माग सम्बोधनका लागि सरकारले आवश्यक कदम नचाल्ने हो भने त्यसै त शैक्षिक गुणस्तर खस्किएको आरोप खेप्दै आएको सामुदायिक विद्यालयहरूको अवस्था कस्तो होला? बेलैमा सरकारको गम्भीर ध्यानाकर्षण हुन आवश्यक देखिन्छ।